साथीहरू, के तपाईँ आफ्नो मोबाइलमा भएका सम्पूर्ण कुराकानीहरू, कल डिटेलहरूलाई पिडिएफमा निकाल्न चाहनुहुन्छ? एक वर्षसम्मका तपाईँले यदि कुनै पनि व्यक्तिले को कोसँग बढी कुरा गरिरहेको छ अथवा कल लग के छ अथवा आफ्नै पनि कल लग निकाल्न चाहनुभयो भने एकदम लामो समयदेखि एक वर्ष अथवा त्योभन्दा बढी समयको पनि यदि तपाईँले निकाल्न चाहनुहुन्छ, त्यसलाई चाहिँ हेर्न सक्नुहुन्छ, त्यसलाई ब्याकअपमा राख्न सक्नुहुन्छ, पछि पनि युज गर्न सक्नुहुन्छ। र विशेष गरी तपाईँले यसमा कन्ट्याक्ट, त्यसपछि कल लग र एसएमएसहरूको ब्याकअपलाई लिन सक्नुहुन्छ, एकदम पुरानो भन्दा पनि पुरानो। आज मैले तपाईँलाई कसरी निकाल्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। साथीहरू नमस्कार, म एसडी न्यौपाने, एसडी इन्फो च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, अब यो के हो त भन्दा तपाईँले पुराना कल लिस्टहरू आवश्यक परेको अवस्थामा यो एप्लिकेसनको प्रयोग गरेर निकाल्न सक्नुहुन्छ। कसरी निकाल्न सकिन्छ लागु प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ। ओपन भइसकेपछि यो खालको इन्टरफेस देखाउनेछ। यहाँनिर E2PDF backup and restore भनेर देखाउनेछ। यहाँनिर contact book information, SMS inbox information, call log information, यी तिनवटा कुरालाई तपाईँले यहाँनिर निकाल्न सक्नुहुन्छ। यहाँनिर टिक लगाउनुहोस् र प्रोसिडमा क्लिक गर्नुहोस्। प्रोसिडमा क्लिक गर्दा बित्तिकै यो खालको इन्टरफेस यहाँनिर देखाउने गर्छ। अब यहाँनिर यो खालको इन्टरफेस आएको छ। अब यहाँ हेर्नुहोला, backup and restore functionality work with SMS call log भनिएको छ। यहाँनिर दुईवटा कुरा देखाइरहेको छ भने तल यहाँनिर पिडिएफ ब्याकअप प्रिन्टेबल भनेको छ। प्रिन्ट गर्न सक्नुहुन्छ तपाईँले के के भन्दा SMS, call log, WhatsApp chat, contact, SMS statistics, call log statistics, यी सम्पूर्ण कुराहरू। अब तपाईँले यहाँनिरबाट साइडमा 3 लाइनमा जानुभयो भने यहाँनिरबाट यहाँ केही कुराहरू छन्। तपाईँले प्रिमियम लिनुभयो भने यहाँ अन्य धेरै कुराहरू पनि यहाँनिर रहेका छन्, त्यो पनि हेर्न सकिन्छ। अब यहाँनिर क्लिक टु कन्टिन्यू, जस्तै यहाँनिर एक्सएमएल ब्याकअप गर्न सक्नुहुन्छ, यहाँनिर तल प्रिन्टेबल ब्याकअप गर्नुहुन्छ। कुन खालको ब्याकअप गर्ने हो तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर अब तपाईँले यहाँनिरबाट माथिको एक्सएमएल ब्याकअप हो, यो तपाईँको मोबाइलले सपोर्ट नगऱ्यो भने नखोल्न सक्छ, कम्प्युटरमा तपाईँले खोल्न सकिन्छ। भने तल यहाँनिर पिडिएफ ब्याकअप पनि निकाल्न सक्नुहुन्छ। पिडिएफ ब्याकअपमा यी सम्पूर्ण कुरा रहेका छन्, प्रिन्ट गर्न सक्नुहुन्छ। क्लिक टु कन्टिन्यूमा क्लिक गर्नुहोस्। गर्दा बित्तिकै तपाईँले जनरल कल लग निकाल्ने हो कि एसएमएस हो कि वाट्सएप च्याट हो कि कन्ट्याक्ट हो कि स्पेसिफिक कन्ट्याक्ट लग निकाल्ने हो कि एसएमएस स्ट्याटिक्स डेलीको निकाल्ने हो कि के गर्ने। जस्तै मैले जनरल कल लग पहिलोमा क्लिक गरेँ। कल लग गर्दा बित्तिकै यहाँनिर देखाउने छ। अब यहाँनिर कल लग डिटेल अथवा ओन्ली डायल कल निकाल्ने हो कि ओन्ली मिस कल मात्रै हो कि अल हो। अब यहाँनिर कल लग भनेपछि अल देखाउने छ तपाईँको। अब यहाँनिर कुनै पनि फाइलको नाम यहाँनिर तपाईँले राख्न सक्नुहुन्छ। मैले यहाँनिर यसरी नाम राखेँ। एक्सपर्ट टु पिडिएफमा क्लिक गर्नुहोला र त्योभन्दा पहिला के गर्नुहोस् भने यहाँनिरबाट कहिलेदेखि कहिलेसम्मको राख्ने, जस्तै यहाँनिर 2 मे 2024 यहाँ रहेको छ भने 2 मे 2025 एक वर्षसम्मको तपाईँले राख्न सक्नुहुन्छ। अहिलेसम्मको डेटमा यसलाई तपाईँले एक महिनाको मात्रै अथवा कति राख्ने हो डेट पनि यहाँनिरबाट चुज गर्न सक्नुहुन्छ, चुज गर्नुहोला। अब यहाँनिर वर्ष तपाईँले चुज गर्नुहोला। मैले 2024 चुज गरेँ र यहाँनिर यता 2025 गरेँ, एक्सपोर्ट गरेँ मैले। केही समय लगाउन सक्छ यसले। अब सानो विज्ञापन आएको छ, यसलाई काट्नुहोस्। अब यहाँनिर हेर्नु होला, यहाँनिर कल लग हामीसँग आइसकेको छ, यसरी देखाएको छ हेर्नु होला। अब यहाँनिर तपाईँले फोन नम्बर, यता टाइम ड्युरेसन कति मिनट भएको छ, टाइप डायल मात्रै हो कि रिसिभ हो कि के हो यता देखाउने छ, यी सम्पूर्ण देखाएको छ। तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। यो एक वर्षभित्र तपाईँले कतिजनालाई कति कल गर्नुभयो भन्ने डिटेल सम्पूर्ण यहाँनिरबाट यसरी आइसकेको छ। अब तपाईँले पनि यसरी सम्पूर्ण कल डिटेल निकाल्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँलाई म अर्को कुरा देखाउन चाहन्छु। यहाँनिर एसएमएसमा जानुहोला, एसएमएस र येलो गरिदिनुहोस्। यसले गर्दा बित्तिकै सेम त्यही तरिकाले तपाईँले अब एसएमएसको पनि यहाँनिर सम्पूर्ण डिटेल निकाल्न सक्नुहुन्छ। त्यसै गरी हामीले यहाँनिर कन्ट्याक्टमा अथवा वाट्सएप च्याटमा जाने हो भने पनि तपाईँले यहाँनिर वाट्सएप टु पिडिएफ यहाँनिर गाइड पाउनुहुन्छ। ओपन वाट्सएप तपाईँले यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। यसलाई पनि ट्राई गर्नुहोला भने कन्ट्याक्टमा जानुभयो भने यहाँनिरबाट अलिकति सानो विज्ञापन देखाएको छ। अब यहाँनिर कन्ट्याक्टमा तपाईँले नेम, एड्रेस, इमेल के के चाहिने, अब यसमा पनि पिडिएफको फाइल यहाँनिर यसरी गर्नुहोला र एक्सपोर्ट टु पिडिएफ गर्न सक्नुहुन्छ। यो गर्दा बित्तिकै तपाईँले सम्पूर्ण तपाईँको ब्याकअप यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर थोरै समय लगाउनेछ। अब हेर्नुहोला यहाँनिर यसरी देखाएको छ कन्ट्याक्ट ब्याकअप। तपाईँको मोबाइलमा भएका सम्पूर्ण कन्ट्याक्टहरू यहाँ फोन नम्बर र नाम के सेभ गर्नुभएको छ, टाइप यहाँनिर मोबाइल यसरी सम्पूर्ण यहाँनिर देखाउने गर्छ। यहाँ हेर्नुहोला, अल्फाबेटबाट यहाँनिर देखाइदिएको छ सम्पूर्ण कुराहरू। जसका लागि तपाईँहरूले प्ले स्टोरमा गएर एउटा एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। सर्चमा जानुहोस् र प्ले स्टोरमा गएर E2PDF search गर्नुहोस्। यो खालको एप्लिकेसन देखिन्छ। यहाँनिर हेर्नुहोला, यसको रेटिङ पनि राम्रो रहेको छ भने यहाँनिर 10 मिलियन डाउनलोड पनि रहेको छ। यसलाई इन्स्टल गर्नु होला। हेर्नु होला, भेरिफाइड बाई भनेको छ यहाँनिर, not now गरिदिएँ मैले। अब यसपछि यो यहाँनिर इन्स्टल भइरहेको छ, 13-14 एमबीको एप्लिकेसन रहेको छ।
साथीहरू, यसमा के छ भने तपाईँले कल हिस्ट्री अथवा कल ब्याकअप जो रहेको छ त्यो तपाईँले यदि डिलिट गर्नुभएको छैन भने त्यो अवस्थामा मात्रै यसले काम गर्ने गर्छ। यदि तपाईँले सम्पूर्ण डिलिट गरिसक्नु भएको छ भने त्यो अवस्थामा यो सिस्टमले तपाईँको कल लग अथवा एसएमएस अथवा अन्य कुनै पनि ब्याकअप निकाल्न सकिँदैन। र यसै तपाईँले निकालिसकेपछि त्यो ब्याकअपलाई पुनः तपाईँले मोबाइलमा डिलिट भयो भने पुनः त्यसलाई पुनः यसै एप्लिकेसन थ्रु ब्याकअप पनि ल्याउन सक्नुहुन्छ अथवा आफ्नै मोबाइलमा पुनः रिस्टोर पनि गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।